Hello and welcome to the other episode of यो फिल्म भन्ने चिज यस्तै हो। आज हामी सन् 2012मा प्रदर्शनमा आएको चलचित्र लुटको बारेमा कुरा गर्दैछौँ। चलचित्र लुट भन्नासाथ हाम्रो दिमागमा एउटै डायलग आउँछ र त्यो हो
मसँग ब्याङ्क लुट्ने मास्टर प्लान छ।
निश्चल बस्नेतको डेब्यू डिरेक्सनमा बनेको यो फिल्म लुटलाई नेपाली चलचित्र विकासको इतिहासमा एउटा ट्रेन्ड चेन्जिङ मुभीको रूपमा लिने गरिएको छ। हुन त नवीन सुब्बाद्वारा निर्देशित चलचित्र नुमाफुङ र भूषण दाहालद्वारा निर्देशित चलचित्र कागबेनीलाई पनि ट्र्याक चेन्जिङ मुभीको रूपमा लिने अधिकांश मान्छेहरू छन्, तर धेरै जनसङ्ख्याले मन पराएको र वास्तविक रूपमा यस पश्चात नेपाली चलचित्र विकासको ट्रेन्ड चेन्ज भएको हुनाले चलचित्र लुटलाई नै नेपाली चलचित्र विकासको इतिहासमा एउटा ट्र्याक चेन्जिङ अथवा भनौँ ट्रेन्ड चेन्जिङ मुभीको रूपमा लिने गरिएको छ। जे भने पनि Loot was a very good movie of that period र आजको मितिमा पनि लुट अति नै लोकप्रिय छ। चलचित्र लुटको बारेमा कुरा गर्दा हामी मध्ये धेरैले यो फिल्म हेरिसकेका छौँ, त्यसैले यसको बेसिक स्टोरी लाइनमा म जान चाहन्न। आज हामी चलचित्र लुटको यस्तो सिन्सहरूको बारेमा या यस्तो पोइन्ट्सहरूको बारेमा कुरा गर्नेछौँ जुन चाहिँ इभन डिरेक्टर र जेनरल पब्लिकबाट ओभरलुक या अननोटिस्ड भएका थिए। So let's watch some of the unnoticed and overlooked scenes of film Loot. यसै सन्दर्भमा नम्बर 1 मा रहेको छ enrolment of Khatri, the drug dealer in the team. Haku Kale र खत्रीको भेट एउटा चेजिङ सिनबाट फाइट सिक्वेन्समा लगेर देखाइएको छ, जुन त्यति आवश्यक थियो जस्तो लाग्दैन, किनभने हाकु काले र खत्रीको अगाडि भेट भइसकेको हुन्छ गन किन्दाखेरि, र त्यतिखेर उनीहरूको कन्भर्सेसनको बेलामा उनीहरूले एकअर्कालाई देखिसकेका हुन्छन्। एउटा देखिसकेको मान्छेले चेज गरिरहेछ भने त्यो मान्छेलाई तैँले मलाई किन चेज गरेको भनेर एउटा नर्मल सिक्वेन्सबाट पनि यो सिनलाई देखाउन सकिन्थ्यो। तर Haku Kale was an aggressive man र उसको एग्रेसन देखाउनको लागि यो प्लट क्रिएट गरिएको जस्तो लाग्छ। यो ठाउँमा हामीले यो कुरा नोटिस गरेनौँ कि यही सिनलाई नर्मल्ली देखाएर एग्रेसिभ तरिकाको डायलगले पनि प्रेजेन्टेसन गर्न सकिन्थ्यो। This has been overlooked. Number 2, rescue of Nare, the great gambler. नरेलाई rescue गरेको वा बचाएको सिनमा दुईवटा ठाउँमा डिरेक्टर र जेनरल पब्लिक दुइटैले दुईटा कुराहरू अननोटिस गरेका छन्। पहिलो कुरा, माने र उसको ग्याङले नरेलाई चेज गर्दाखेरि त्यो इन्टायर सिनमा हाकु काले कहीँ पनि देखिँदैन भने हाकु कालेलाई कसरी थाहा भयो कि माने र उसको ग्याङले नरेलाई यही बाटोबाट लिएर आउँदैछ र म यहाँनिर आएर नरेलाई पक्रिन्छु? This is one unnoticed part. अब अर्को, त्यो कन्भर्सेसनमा पहिले नै हाकु कालेले मानेलाई 10,000 रुपियाँ आफ्नो पर्सबाट निकालेर दिन्छ। यहाँ पनि न डिरेक्टर न जेनरल पब्लिक कसैले नोटिस गर्यो, त्यहाँ पैसाको केही पनि कन्भर्सेसन भएको छैन। त्यो फर्स्ट सिन हो। हाकु कालेलाई कसरी थाहा भयो कि माने र उसको ग्याङले यसलाई पैसाकै लागि लखेटिरहेछन् र कति पैसा के पैसा भन्ने केही कुरो नथाहा पाइकन कसरी हाकु कालेले सिधै गोजीबाट 10,000 रुपियाँ निकालेर मानेलाई दियो? किनभने पैसाको कन्भर्सेसन माने र ग्याङ गइसकेपछि नरेसँग हुन्छ। यो ठाउँमा पनि डिरेक्टरले पनि ओभरलुक गरेका छन् र जेनरल पब्लिकले पनि नोटिस गरेका छैनन्। Number 3, the bank robbery scene. Major ठाउँमा नोटिस भएको छैन या ओभरलुक गरिएको छ। त्यो चारजना रियल रबर्स ब्याङ्कभित्र कसरी पसे? किनभने हाकु कालेको ब्रिफिङ अनुसार 12:30 चारैजना केटाहरूले ब्याङ्क अगाडि आउनुपर्नेछ र उसले सिग्नल दिएपछि उनीहरू ब्याङ्कमा पस्नेछन्। केटाहरू 12:30 भन्दा अलिकति अगाडि नै आउँछन् र सबैको आँखा ब्याङ्कको गेटमै हुन्छ भने यी चारजनाको आँखा छलेर कसरी ती चारजना रियल रबर्स ब्याङ्कमा गए? This is one of the most unnoticed part. Were they already inside the bank? One.
नम्बर 2, त्यहाँ टाइमिङ पनि मिलेको छैन, किनभने एक्चुअल ब्याङ्क रबरी 12:27 सुरु भएर सीसीटीभी क्यामेरा फोडेको 12:30 छ। That means it took 3 minutes. But फिल्मको भेरी बिगिनिङमा के देखिन्छ भने पुलिसले सीसीटीभी क्यामेरा हेर्दाखेरि 1 मिनट 14 सेकेन्डमा सबै काम तमाम भएको छ। अर्थात् 1 मिनट 14 सेकेन्डमा सीसीटीभी क्यामेरा फोडिएको छ। त्यो भिडियो फरवर्ड गरेर हेरिएको छैन, नर्मली नै हेरिएको छ भने how can there be a big difference in timing? A minute is a very long period in this perfect type of robbery plan. यहाँ पनि डिरेक्टरले ओभरलुक गरेका छन् र जेनरल पब्लिकले यसलाई नोटिस गरेका छैनन्। Number 4, big error in perfect planning. एउटा पर्फेक्टली प्लान्ड रबरी एजम्सनको आधारमा हुँदैन। ब्याङ्कमा रबरी गरिँदैछ, ब्याङ्क लुट्ने मास्टर प्लान छ भन्दैमा ब्याङ्कमा धेरै पैसा हुन्छ भन्ने जरुरी छैन। First thing. Second thing, त्यो इन्फर्मेसन कसरी हाकुकालेले पायो कि ब्याङ्कमा धेरै पैसा छ, त्यसको कुनै पनि स्रोत खुलाइएको छैन या कुनै पनि अगाडिका सिन्सहरूमा देखाइएको छैन। Total planning was based on assumption that there will be a lot of money in the bank. यो सिनलाई इम्प्रोभाइज गर्न 148औं दिनको दिन हाकुकालेले भन्छ कि अबको 2 दिन पछाडि ब्याङ्कमा ठुलो रकम जम्मा हुँदैछ। What a coincidence कि जुन दिन उनीहरूले रबरी गर्न आँटेका छन् त्यही दिन ब्याङ्कमा ठुलो पैसा जम्मा हुन गइरहेको छ। भनेपछि 148 दिनभन्दा अगाडिसम्म सबै प्लानिङ एजम्सनको आधारमा भएको थियो। एउटा पर्फेक्टली प्लान ब्याङ्क रबरी एजम्सनको आधारमा हुँदैन। यसका विभिन्न उदाहरणहरू छन् जुन हामीले विभिन्न चलचित्रहरूमा वा फिल्महरूमा देखेका छौँ। Example number 1, Hindi film Roop Ki Rani Choron Ka Raja. यो फिल्ममा पनि एउटा ट्रेन रबरी सिन छ जसलाई अनिल कपुरले एक्जिक्युट गर्नुपर्नेछ। तर यो ट्रेन रबरीको विषयमा त्यो सिनभन्दा अगाडि डिटेल एक्सप्लेनेसनहरू बताइएको छ। Example number 2, Hindi film Aankhen, जसमा अमिताभ बच्चनले 3वटा अन्धाको सहयोगमा ब्याङ्कमा रबरी गराउँछन् र त्यो फिल्ममा पनि कुन डेटमा चाहिँ यो काम एक्जिक्युट गर्ने र कसरी गर्ने भन्ने कुरो अगाडि नै डिटेल इन्फर्मेसन दिइएको छ। इक्जाम्पल नम्बर 3, जुन दिन गोखले र पाण्डे हाकुकालेको टिममा इनरोल हुन्छन् त्यो दिन राति गोखलेले टिभीमा एउटा फिल्म हेरेर हुन्छ र त्यो फिल्म हो हिन्दी फिल्म धुम। त्यहाँ पनि एउटा होटलमा रबरीको सिन छ। जोन अब्राहिमले डिसेम्बर 31मा यो होटलमा यति हजार करोडको कारोबार हुन्छ र यति हजार करोड भल्टमा लगेर राखिन्छ र हामीले यो भल्ट तोडेर यसरी रबरी एक्जिक्युट गर्नुपर्छ भनेर आफ्नो टिमलाई अगाडि एक्सप्लेन गरे हुन्छ। Although they get caught, but that is a perfectly planned robbery. तर यहाँ हाकुकालेको मसँग ब्याङ्क लुट्ने मास्टर प्लान छ बाहेक अरू कुनै पनि इन्फर्मेसन बताइएको छैन, देखाइएको छैन। फिल्मलाई अलिकति रियलिस्टिक बनाउनको लागि केही इम्प्रोभाइज गर्न सकिन्थ्यो। ब्याङ्क रबरीको सिनलाई अलिकति निहालेर हेर्ने हो भने जुन ब्याङ्क रबरी गरिएको छ त्यो कुनै मेन ब्रान्च होइन, एउटा म्यानेजर, दुईटा स्टाफ र एउटा सेक्युरिटी गार्ड भएको त्यो सानो शाखा कार्यालय हो। फिल्मलाई रियलिस्टिक बनाउन चारजना रबर्स आउनुभन्दा अगाडि एउटा ह्युज डिपोजिट भएको सिन त्यहाँ एड गर्न सकिन्थ्यो, जसमा डिरेक्टरले ओभरलुक गरेका छन्। त्यस्तै फिल्ममा भल्ट खोलेर पैसा निकालिएको छैन। All the money is robbed from the counter र काउन्टरमा धेरै पैसा हुँदैन, किनभने ह्युज एमाउन्ट डिपोजिट भएको केही पनि सिन देखाइएको छैन, जसले फिल्मलाई अलिकति अनरियलिस्टिक बनाएको छ। र यही ठाउँमा director as well as general public दुवैजनाले नोटिस गरेका छैनन् या यो सिन ओभरलुक भएको छ। समग्रमा भन्नुपर्दा film Loot is a very good movie. यसका प्रोज एन्ड कोन्सहरू जस्तासुकै भए पनि फिल्म 50 देखि 70 लाखको लागतमा बनेको थियो।
र यसले 5 करोड 20 लाख कमाएको थियो, जुन त्यो पिरियडको highest grossing movie in the Nepalese history थियो। अहिले आएर त्यसको रेकर्ड ब्रेक भइसकेको छ, तर त्यो पिरियडमा it was a highest gross earning movie of that period as per the box office report. Plus Nischal बस्नेतले यो फिल्मलाई आफ्नो इन्जोयमेन्टको लागि एउटा एक्सपेरिमेन्टको रूपमा मात्रै बनाउने भन्ने विचार गरेका थिए, तर जब यो इनलार्ज भएर लार्जर देन लाइफमा गयो, त्यतिखेर यी सानातिना कुराहरू ओभरलुक भएकै हुन्। तर जे भने पनि it's a very good movie and a super hit movie. We can say it as a all time blockbuster movie, जुन आज पनि हेर्दा त्यति नै रोमाञ्च र आनन्द आउँछ जति त्यतिखेर हेर्दा आउँथ्यो। That's all for today, friends. यो एपिसोड हेरेर तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने like, comment, share and subscribe गर्न नभुल्नुहोला। यदि यो एपिसोड फेसबुक रिलबाट हेर्नुभएको हो भने युट्युबमा गएर च्यानल यो फिल्म भन्ने चिज यस्तै होलाई सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्दछु। Credits for the clips that are mentioned in the video are given in the description. We shall meet again with a new topic. Till then, please stay safe, have fun and continue watching